नमस्कार साथीहरू, 2025 को पहिलो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली क्रिकेटका तीन ठूला न्युज लिएर आएका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। पहिलो न्युज, नेपाललाई विश्वकप खेल्न निकै नै सजिलो हुने भएको छ। एक हिसाबले भन्नुपर्दा नेपाल अब सिधै विश्वकपमा प्रवेश गर्ने अवस्थामा पुगेको छ। आइसिसीको एक निर्णयले गर्दा नेपाललाई अब अर्को विश्वकप खेल्न निकै नै सजिलो हुने भएको हो। हजुरहरूलाई अवगत नै छ, इस्ट एसिया अन्तर्गत पपुवा न्युगिनी योभन्दा अगाडि छुट्टै क्वालिफायरबाट विश्वकप खेल्थ्यो, तर यस संस्करणबाट इस्ट एसियालाई पनि एसियामै गाभेपछि अब एसियाबाट तीन टिमले विश्वकपमा स्थान बनाउनेछन्। यो कारणले गर्दा नेपालको सम्भावना निकै नै बढेको देखिन्छ। यसअघि नै विभिन्न क्वालिफायरबाट अन्तिम क्वालिफायर खेल्ने 9 टिमको टुङ्गो लागिसकेको छ। नेपाल, ओमान र पिएनजी भने विश्वकप खेलेको कारण सिधै अन्तिम क्वालिफायरमा स्थान बनाएका थिए। योभन्दा अगाडि फाइनल पुग्ने टिमले मात्र विश्वकप खेल्न पाउँथ्यो, तर अब भने एसियाका शीर्ष 3 टोलीले विश्वकप खेल्न पाउनेछन्। अझ नेपालको लागि किन पनि यो यात्रा सजिलो छ भने खेल सायदै राउन्ड रोबिनको आधारमा हुनेछ। प्रेसर खेलमा एक्सपोज हुने नेपालको लागि यसले राहत दिनेछ। तर नेपालका लागि युएई, ओमान बाधक हुन सक्छन्। टी20मा पिएनजी पनि राम्रो टिम भएकाले नेपाललाई पिएनजीको पनि डर हुनेछ। साथै कतार, कुवेत, मलेसियाले पनि राम्रो क्रिकेट खेलेका कारण चुनौती दिन सक्छन्। तर पनि हामी ढुक्क छौँ, नेपालले सबै टिमलाई पाखा लगाउँदै शीर्ष भएरै विश्वकप खेल्नेछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार 2025मा कोच, खेलाडी र कप्तान समेत फेर्ने सङ्केत देखाएका थिए। चतुरबहादुरले एक कार्यक्रममा हामीलाई 2026 को विश्वकप जसरी पनि खेल्नु छ, त्यसैले अब टिममा ठुलो चेन्ज हुन्छ नै। अब नेपाली खेलाडी रहन्छन् त केवल पर्फर्मेन्सको आधारमा, नामको आधारमा कोही पनि टिममा पर्ने छैनन्, चाहे त्यो कप्तान होस् चाहे जोसुकै होस्। उनको यो रायले अब नेपाली क्रिकेटमा थुप्रै परिवर्तनका सङ्केतहरू देखिएका छन् र नेपाली क्रिकेटप्रति can serious भएको महसुस गराएको छ। यस्तै विभिन्न विवादले रोकिएको मुलपानी क्रिकेट ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सरकार अघि सरेको छ। एनपिएलको अनेकौं सम्भावनापछि रङ्गशालाको अभावलाई ध्यानमा राख्दै सरकारले अब मुलपानी क्रिकेट ग्राउन्डलाई विश्वस्तरीय बनाउन 7 अर्ब लगानी गर्ने भएको छ। यदि यो रङ्गशाला बनेमा नेपालकै सुविधा सम्पन्न पहिलो रङ्गशाला पनि बन्नेछ। यदि सरकारले भने जस्तै भए यो रङ्गशालामा 21,000 दर्शक सिट क्षमता हुनेछ। जुन अन्तर्राष्ट्रिय स्तरको रङ्गशालामा हुनेछ त्यस्तै प्रकारको सेवा सुविधा यस रङ्गशालामा पनि हुने बताइएको छ। आशा गरौँ यसपटक भने सरकारले झुक्क्याउने छैन, काम समयमै हुनेछ। तपाईहरुलाई चाहिँ के लाग्छ साथीहरू, के सरकारले भने चाहिँ मुलपानीलाई अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला बनाउला त? कमेन्टमा आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। साथै नेपाली क्रिकेट सम्बन्धी ताजा र सत्य तथ्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।